हेलो एन्ड नमस्ते, welcome welcome back to our YouTube channel. अनि I hope सबैजना सन्चै हुनुहुन्छ होला। हाम्रो हेलो हेलो, सन्चै हुनुहुन्छ दाई?
कता हिँडेको नानी?
अनि म चाहिँ टक्कसँगले आज यहाँ खेताला हिँड्दैछु साथीहरू। अनि फेरि आज चाहिँ म लङ टाइम पछि भिडियो लिएर आउँदैछु कि सबैजनाले किन चाहिँ डेली भिडियो हाल्नु भएन, डेली भिडियो हाल्नुहोस् न, कति भिडियो आउँछ होला हेर्नलाई भनेर कति कुरेर बस्छु, भिडियो नै हाल्नुहुन्न भन्नुहुन्छ।
बेबी भनिदिनु भाउजू। नानी तपाईँलाई स्वामी।
तर म चाहिँ कामको काम भ्याउँदिनँ के, त्यही भएर म भिडियो बनाउँदिनँ।
हेलो क्या, हाई भनिदेऊ।
अनि आज चाहिँ मैले भिडियो बनाएको किनभने हिजो मलाई भाइहरूले भान्जीहरूले किन भिडियो हाल्नु भएन किन किन भनेर सोधेको सोधेकै हुनुभयो। अनि त्यही भएर चाहिँ मैले आज भिडियो हाल्दैछु साथीहरू, हेर्दै गर्नु होला राम्रोसँग। आज मेरो भिडियो चाहिँ के कस्तो हुन्छ होइन। हाम्रो यहाँ एउटा सरकारले चाहिँ कपडा धुँदै हुनुहुन्छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले होइन। अनि ओहो, भाउजूको कट्टु पनि धुनु भएको? ए भाउजूको धुँदा पनि केही फरक पर्दैन हो, छोरीको हो। यसरी अलिक उसले जालोले माझ्नु ल,
आमामा।
गाह्रो छ।
हेलो भनिदेऊ बेबी।
ओ तर देखिएन तपाईँलाई त अँधेरोले।
कोठाभित्र हेलो भनेर भन्छ।
ओके, भाइरल हो भने के गर्नु? कुमारी ब्याङ। हजुर, म खेताला हिँडेको भाइ। अनि यस्तै छ साथीहरू, हाम्रो गाउँमा चाहिँ हुसिया लागेर कहिले उग्रेन, गाह्रो छ हौ, गाह्रो छ हाम्रो गाउँमा चाहिँ।
नानीले पनि भाइ भन्दैछ।
हामी चाहिँ यस्तै पाराले हिँड्छौँ साथीहरू।
हिँड हिँड,
त्यो हिँड्ने रे,
रोएर मर्न आँट्यो।
आऊ बेबी, लु
हिँड बेबी,
हिँड्नुहोस् ल, हिँड्नुहोस् ल। आमा, हाम्रो छोरी पनि हिँड्छे, मै मै।
हाई भनिदेऊ बेबी।
ल हाई भन्नुहोस् न लु क्यामेरामा बेबी।
बेबी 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 गरिदिनु।
हामी चाहिँ अब टाढाको बाटो म घुम्दै आएको भन्दै हामी चाहिँ लाग्यो है साथीहरू। सानो छिटो आउनु, छिटो छिटो आउनुहोस् बेबी, बेबी फास्ट आउनुहोस्, फास्ट।
म तिम्रो
यता चाहिँ हाम्रो गाउँ साथीहरू। कता हिँड्नु भएको छोरी? हो र,
आनीको घर हिँडेको भन्नु न।
पुष्पा दिदीको घर कोदो रोप्नु।
पुष्पा दिदीको होइन, आनीको।
अनि छाता पनि तिमी भन्दा ठुलो छ बेबी। लु हिँड्नुहोस् लु।
होइन हजुर भन्नु।
के भयो? ओहो, घाउ भएछ साह्रो साह्रो नि।
रगटे बगुन।
कस्तो अहिलेको अहिले त घाम पो लाग्यो साथीहरू। अघि उता चाहिँ हुसिया लागिरहेको छ उतातिर चाहिँ, अनि फेरि यति चाहिँ घाम लागेको छ क्या फेरि, हेर्नुहोस् न। अब उता चाहिँ हुसिया छ, तपाईँले देख्न सक्नुहुन्छ तपाईँहरूले। अनि
किन बेबी हिँड्नु, मामुलाई भेटाउनु, कसले भेटाउने पछि त्यो मामुलाई।
गाह्रो छ गाउँमा, गाउँमा शीतल हुन्छ, बस्नु रमाइलो हुन्छ भन्छ नि साथीहरू।
मामुलाई भेटे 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 भेटे।
यति धेरै काम गर्नुपर्छ, यति धेरै काम गर्नुपर्छ, भारी बोकेर हिँड्नुपर्छ। बस्नुको त ठिकै हो, राम्रै हो होइन, काम यति गर्नुपर्छ। तपाईँहरू उहाँ बसेर हेर्नुहुन्छ, भन्नुहुन्छ आहा कति सजिलो भन्नुहुन्छ, तर यहाँ काम गर्नेलाई भोग्नेलाई थाहा छ कि कति सजिलो हो कि अप्ठ्यारो हो भन्ने त।
जामले गरेको होइन घामले।
हिजो हामीले चाहिँ खनेको साथीहरू यहाँ माथि, पाखा आमामा दिनभरि लाएर खन्दा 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 गरेर त्यसलाई अगाडि लिएर आउने।
अगाडि अगाडि मम्मीलाई भेटे भेटे गर्नु।
2 बजे कति 2, 2, 2:30सम्म खनेको के हामीले यहाँ चाहिँ।
उताबाट मजाले देखिन्छ।
खन्दा खन्दा पाखा चाहिँ यहाँ खनेर चाहिँ साथीहरू खेताला आएको थियो कि हामी चाहिँ। हेर्न सक्नुहुन्छ तपाईँहरूले, यो रुखहरू सब हिजो ढालेको। अनि यो सिबले चाहिँ मैले हिजो घाँस लगेको साथीहरू। अनि यहाँ हेर्नुहोस् त कति धेरै यहाँ फडानी गर्नुभएको फडानी। अनि अब भोलि पर्सि दसैँको बेला चाहिँ साथीहरू यहाँ दाउरा चोर्नु आउनुपर्छ, दाउरा दाउरा चोर्नु। यहाँ पल्लै छेउसम्म फाड्ने भन्थ्यो, साँच्ची नै पल्लै छेउसम्मै फाडेको रहेछ फाड्नु पनि। होइन, यस्तो पाखामा चाहिँ फल्छ होला र म यसो सोध्छु, फल्छ र फल्छ कि फल्दैन? यो पाखामा चाहिँ फल्दो होला, माथि बारीमा चाहिँ फल्दैन होला जस्तो लाग्छ। दाल दाल गतहरू खोइ के के छर्नु हुने रे।
के बनाएको यो? एकैचोटि चाहिँ फेरि
गाह्रो छ साथीहरू गाउँमा बस्नेलाई, बस्नुको लागि ठिकै हो, काम गर्नु भारी बोक्नु यति गाह्रो छ साथीहरू। चिप्लो बाटो, भिर त्यस्तै,
घाटमा जस्तो त
हुसिया त्यस्तै, घारी त्यस्तै। अहिले पो हामी यस्तो रोडमा हिँडिरहेको छौँ, अब अहिले भरे हेर्नुहोस् न त्यहाँ बारीको काल्लामा बसेर चाहिँ कोदो रोप्नुपर्छ, अनि त्यसपछि झार फाड्नुपर्छ
अगाडि बेबी मम्मीलाई भेटे भेटे।
काल्लाको, अनि त्यसमाथि पानी पर्छ, हिलै हिलो हुन्छ। यति काम गर्नुपर्छ गाउँमा, त्यत्तिकै हात मुख जोड्दैन क्यारे। ए हो साथीहरू, मेरो छोरी चाहिँ यहाँ फेरि क्या मजाले हिँड्छ साथीहरू, क्या मजाले हिँड्छ, मुस्कान छरेर हिँड्छ नि त हौ।
घाटमा त
बेबी ले भिडियो क्यामेरामा आउनुपर्छ ल, ल आउनुहोस् छिटो, आउनु छिटो छिटो। सो हामी चाहिँ पुग्नु लागिसक्यो साथीहरू। अनि चाहिँ यहाँ बाटोमा छौँ, हेर्नुहोस् न यहाँ कस्तो राम्रो छ क्या, यहाँ फेरि पाखा यति राम्रो छ।
मेरो घाँटी चुर्की भाउजू।
ए यस्तो रमाइलो ठाउँ छ साथीहरू यहाँ, यस्तो रमाइलो छ नि, यहाँ माथि जानुपर्छ अझै रमाइलो छ कि। हेर्नुहोस् न यहाँ कस्तो राम्रो राम्रो फुल फुलेको छ। यो चाहिँ खरबन हो साथीहरू।
एकचोटि
अनि यहाँ माथि फुल फुल्ने बेलामा चाहिँ कस्तो हजुर हजुर, यहाँ माथि फुल फुल्ने बेलामा चाहिँ कस्तो राम्रो, काँस फुल्ने बेलामा चाहिँ यति रमाइलो हुन्छ नि साथीहरू यहाँ माथि। अनि त्यही हो, अब हामी चाहिँ पुग्न लागिसक्यो साथीहरू। हामी चाहिँ अब छिटो छिटो गरेर जानुपर्ने हुन्छ। हेर्नुहोस् बाटो, यस्तो बाटो हिँड्नुपर्छ, यस्तो बाटो हिँड्नुपर्छ कि सोचेर पनि सोच्न नसकिने बाटो हिँड्नुपर्छ साथीहरू। कुकुर पनि रहेछ, कुकुर पनि रहेछन्। अब हामी पुग्न लागिसक्यो साथीहरू, हामी चाहिँ कुद्नुपर्ने हुन्छ टङ टङ गरेर। ती आज चाहिँ फेरि ऊ त्यता पर्ते चाहिँ घाम लागेको थियो साथीहरू, फेरि यहाँ त हुइसे पो लागेर यस्तो पनि हुन्छ र, यस्तो पनि हुन्छ र, होइन यस्तो पनि हुन्छ।
यसमा घाम लाग्छ हुइसे।
हाम्रो माइली चाहिँ यहाँ झ्याम्पुतली भएर बस्नु भएको छ। अब म तपाईँहरूलाई देखाउन चाहन्छु हाम्रो माइलीलाई, माइलीलाई म देखाउँछु होइन साथीहरू, हेर्न सक्नुहुन्छ हाम्रो माइली।
झ्याम्पुतली।
खोइ अरू हामी चाहिँ अब सरसरी मेलोमा जानुपर्ने हुन्छ साथीहरू। अनि म चाहिँ अब सरसरी मेलोमा जान्छु, हेर्दै गर्नु होला ल तपाईँहरू। सो साथीहरू हामी चाहिँ आइपुगिसक्यौँ, अनि म चाहिँ आइपुगिसकेँ। अब यहाँ चाहिँ अब म कहाँ रोप्नु पर्ने रे कोदो, त्यो पनि थाहा छैन साथीहरू। यता पनि होइन, मान्छे चाहिँ बिचरा कोही पनि हुनुहुन्न रहेछ।
त्यो तल अरू चाहिँ एउटा माइजू मात्रै हुनुहुँदो रहेछ, मामा र माइजू मात्रै, त्यो घर फ्यामिली अनि हामी। भनेपछि यो बारी त धेरै लामो रहेछ नि साथीहरू। आमामामामा, यो त अनि कति दिनमा सक्नु त यो है गाँठे। ओ हेलो, कता छ हौ? अँ मामा शान्ति चोकमै हुनुहुन्छ, आउनुहुने रे। हामी चाहिँ यहाँ, ए कति लामो रहेछ त यहाँ त बारी त। राम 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 राम, बोर्कै 20-25 जना खेताला लाउनु नि दिदी एकैचोटि। हेर्नु आमामामा साथीहरू, यति लामो छ, यति लामो। अनि यो यहाँदेखि यो कुइनेटोदेखि पनि उतातिर पनि लामो छ कि। राम राम राम। होइन, म त बेलुकैसम्म रोप्ने हो कि, तर लामो यो त अनि 15 दिनमा पनि सकिन्छ के।
रिस उठिरहेको बेला। ए मेलो रिस उठेर यहाँनिर गोरु कसैले नल्याइदिएर क्या मलाई त।
लौ त साथीहरू।
खै त नानी?
नानी ऊ यहाँ।
कोदालो लिएर खन कान्छी।
अब चाहिँ कोदो रोप्नेछु हामी। हाम्रो यहाँ खन्ने कार्यक्रम भइरहेछ साथीहरू। त हाम्रो मामी हुनुहुन्छ। हेर्नुहोस् न, यस्तो ठाउँमा खनेर, यस्तो ठाउँमा खनेर रोप्नु पर्ने छ। ओ my God.
माइला त पुरै गडै। माइला त पुरै गडै।
हामी चाहिँ अब खाना खान जान्छौँ साथीहरू। यहाँ अब हाम्रो चाहिँ खाना खाने बेला भइसक्यो साथीहरू। त्यही गाह्रो छ हौ हामीलाई। यस्तो सरर यति लामो छ साथीहरू। आमामामा, कता हौ कता। गाह्रै छ, कहिले रोपिसक्नु होला आज। दिमाग खराब, पान पराग यस्तै छ साथीहरू। हामी चाहिँ अब भात खान्छौँ साथीहरू। लु बस्नुहोस् ल, यहाँ माम खानुपर्छ हस्। हाई गरिदेऊ न त लु क्यामेरामा। हाई गर्नुहोस् न बेबी। फेरि यहाँ आमालाई हेर्ने क्या, यता हाई गर्नुहोस् लु।
तिमी झानेको दाल खान्छौ कि खान्छौ?
झानेको? अनि के नझानेको खान्छु र?
हाम्रो लक्ष्मी भाउजूले नझानेको खान्छ भने अलिकति ठिक पारेर।
ऊ दिदीले उहाँ भात खाँदा ऊ म पहिले नै ऊ गर्छु नि त, पकाएर रस हाल्छौँ नि त, उमाल्छौँ नि त, त्यही भएर थाहा नपाएको झानेको र नझानेको। झानेको खान्छु के।
लु, आऊ यहाँ माम खाने, माम, माम, माम।
माम। हामी चाहिँ यहाँ माम खान बसेको साथीहरू। लु। भेटिसक्नुभयो भन्थेन र? भेटिसक्नुभयो मैले भन्थेन र? कहाँ खानुभएको थियो क्या माम? मजाले ढोग्नुहोस्।
तरकारी त कति मसिनो पिस रहेछ यो त।
लु होस् न त नि, म त मसिनै ठिक लाग्छ है, मसिनै पाक्छ।
ढोक गर्दै।
ढोक गरे। अनि आमामामामामा।
उहाँ झन् लक्ष्मी भाउजूको ल्यायो, एउटा भनेको बोटको ल्यायो।
भन्दै थियो।
यहाँको बोट
यहाँ एकचोटि परबाट
हाम्रो बोटको
टक्क, टक्क, टक्क। भात।
जाउँ न त।
साथीहरू, अनि अब चाहिँ हामी यहाँ खाजा खान्छौँ। जम्मा यति रोपिएको छ हामीले चाहिँ।
के अहिले जाउँ त कमाउनु?
यो चाहिँ चाउचाउ साथीहरू, अब हामी चाहिँ चाउचाउ खाजा खान्छौँ।
खोजेको काम जहाँ पनि।
लौ त साथीहरू, हामी चाहिँ अब रोपिसकेर घरतिर लाग्यो। यता हेर्नुहोस्, हाम्रो दिदी डोको बोक्दै, अनि हामीहरू चाहिँ यस्तो भयो साथीहरू। गाह्रो छ, अझै यत्रो छ रोप्नै, त्यति त रोपियो जम्मा जम्मै जम्मै त्यति रोपियो साथीहरू। ल।
जम्मै साथीहरू गर्दै चप्पल।
अब हामी चाहिँ घर लाग्छौँ साथीहरू, रात पऱ्यो, ठ्याक्कै 5 बजियो है, 5 बजियो, 5 बजियो साथीहरू।
किन नुहेको हौ, किन नुहेको खाना?
हामी चाहिँ लागेको साथीहरू घरतिर, यति रात पऱ्यो कि, यति रात पऱ्यो कि त हुन्छ, अँध्यारोले केही नै देखिँदैन, त्यही भएर। लौ त साथीहरू, म चाहिँ घर आइपुगिसकेँ। अनि कति धेरै राति भइसकेको थियो कि, अनि खानासाना खाँदा ओर्दा होइन, अनि त्यही हो, गफ गर्दा ओर्दा राति भइसकेको थिएँ। अनि त्यही भएर हामी चाहिँ अहिले राति राति आएको साथीहरू, 7:30 भइसक्यो। अनि यति धेरै अँध्यारो भयो कि, अनि त्यही भएर मैले चाहिँ भिडियो पनि बनाइनँ। अनि अहिले चाहिँ म घरमा आइपुगिसकेँ साथीहरू। अनि आजको भिडियो चाहिँ यति नै भन्न चाहन्छु। अनि अब अर्को नेक्स्ट भिडियोमा भेटौँला साथीहरू। अनि यो भिडियो हेरेर चाहिँ सबैजनाले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु होला भन्दै बाई बाई।